मेरो च्यानलमा तिमीहरूलाई स्वागत छ, के भन्न चाहन्छौ?
च्यानल सब्सक्राइब गरिदिनु होला हैन।
हजुर।
लाइक गर्नुभएको छ भने लाइक गरिदिनु होला भिडियोहरू।
Thank you. केटाहरू त्यहाँ बसिरहेका छन्। हाम्रो बेहुला, आजको बेहुला। Welcome back Arjun Bhattarai YouTube च्यानलमा हैन, तपाईँलाई स्वागत छ। अनि आज चाहिँ म ठ्याक्क नर्चोक जाँदैछु हैन, भाइहरूको व्रतबन्ध हो नि त, मन्जु माइजूको छोराहरूको, दुईजना छोराहरूको। अनि म चाहिँ सरर जाँदैछु। सन्डे खाल्टो छ नि, तपाईँलाई थाहा नै छ होला, अस्ति यहाँ पुरेछ नि त। अनि बाटो यस्तो धुलो उड्छ नि यहाँनिर त अहिले। खतरा धुलो उड्छ त्यही। मम्मीहरू चाहिँ उता पल्लो बाटो जानुभयो अघि, मम्मी बहिनीहरू आन्टीहरू कमल दाईहरू उताबाट जानुभयो। अनि म चाहिँ यताबाट जाँदैछु, अलिक ढिलो गरेँ नि त, अनि त्यही भएर। हेलो साथी हो, हामी ठ्याक्कै नर्चोकमा आइसकेको छौँ। कसकोमा आएको भन्दा?
हामी आर्यसकोमा।
किन आएको?
व्रतबन्धमा।
कसको व्रतबन्ध?
आर्यसको।
कसको त अनि?
आर्यस र आरुष।
आरुषको भाइहरूको व्रतबन्धमा आइपुगिसक्यौँ। के छ भाइ? हाम्रो भाइ ह्यान्डसम भाइ है। अर्को सानो भाइको नाम चाहिँ थाहा छैन। सानो भाइ, ठुलो भाइ। ठ्याक्क आज चाहिँ व्रतबन्ध।
म चाहिँ ठ्याक्कै यहाँभित्र गेटबाट भित्र छिर्न आँटेको होइन, यहाँ हेर्न सक्नुहुन्छ भित्र जाँदैछु म चाहिँ। भाइहरू चाहिँ व्रतबन्ध गर्न कपाल सपाल काटेर अनि बसिरहेछन् हाम्रो सानो भाइ ठुलो भाइहरू। यहाँ सबै भइसक्यो, अब भिक्षा दिने बेला हुन आँट्यो अरे, तयारीहरू गर्दै हुन्छ तयारी। त्यहाँदेखि के के मन्त्रहरू पढ्दै हुन्छ उभिएर। यहाँ चाहिँ भिक्षा दिने तयारी गर्दै हुन्छ घरको मान्छेहरूले। अनि मामलोपट्टिको पनि तयारी गर्दै हुन्छ। यहाँ चाहिँ अब ठ्याक्क भिक्षा दिने बेला भइसकेको छ अरे। पुरोहित बाले रेडी भयो भन्दै हुन्छ यहाँ ठुलो बाले। अनि पुरोहित बाले साइड भयो भन्दै हुन्छ। अनि यहाँ छप्प अब हालिदिन आँट्नु भएको छ। यहाँ आमाले फर्स्ट हालिदिन आँट्नु भयो। सब रेडी भइसकेको छ, मान्छे टन्नै भेला हुनुभएको छ नि त। अनि ठ्याक्क भिक्षा हालिदिँदै हुन्छ। फर्स्टमा जेठाको पालो, दाजुको पालो अरे, अनि त्यसपछि भाइको पालो। यहाँ चाहिँ ठ्याक्क भिक्षा थाप्ने थाल्यो, भिक्षा माग्दैछ भाइले पनि। के मोबाइल चाहिँ आज अलिक खराब भइरहेछ मेरो पनि, बत्ती जाँदै आउँदैछ अरे। बत्ती बालिराख्नु छ नि त, अलिक अँध्यारो छ अरे यहाँभित्र अलि, अनि त्यही भएर। यहाँ सबले अबिर पनि लगाइदिँदै हुन्छ, अबिरहरू पनि लगाइदिँदै हुन्छ, चिन्डे कपालमा पनि लगाइदिँदै हुन्छ, अनि कपालमा पनि, भाइको कपालमा। जेठाको पालो ठ्याक्क सकिएर अब भाइ कान्छा भाइको पालो आउँदैछ होइन। कान्छा भाइले भिक्षा माग्दैछ। अनि समातिदिने त्यो मामा अरे, मामाले समातिदिँदै हुन्छ। भिक्षा मागिदिँदा नि समाउनु त्यो मामाले समाइदिनु पर्दो रहेछ नि त। अनि ठ्याक्क मामाले समाइदिँदै भान्जाहरूले भिक्षा माग्दै हुन्छ। अनि अबिर पनि लगाइदिँदै हुन्छ सबैजनाले। दुईजना भाइहरूले चाहिँ भिक्षा माग्दैछन्, तपाईँहरूलाई थाहा नै छ। अनि कान्छा भाइलाई चाहिँ घरको मान्छेले हालिदिँदै हुन्छ भने जेठालाई चाहिँ मामाको आमाहरूले हालिदिन आँट्नु भएको छ। भाइहरू भिक्षा माग्दै माग्दै ठ्याक्क हाम्रो कल्पना आमाहरूको ठाउँमा आइपुग्यो। मगर हजुरबाले त्यो भिक्षा खोइ भनेको भन्दै कराउँदै हुन्छ।
अनि यहाँ चाहिँ ठ्याक्क आमाहरूले चामलहरू दिँदै हुन्छ, भिक्षा दिँदै हुन्छ भनौँ न सबैजना। अनि आमाहरूले टिको पनि लगाइदिँदै हुन्छ। कल्पना आमा पनि टिको लगाइदिन आँट्नुभयो दुईजनालाई नि। सबैजना वरिपरि घुम्दै घुम्दै भिक्षा माग्दै माग्दै ठ्याक्कै यहाँ आइपुगिसक्यो भाइ। सानो भाइ चाहिँ त्यहाँ पर छ होइन। अनि सब आन्टीहरू हुन्छ बसिराख्नु भएको छ। यता हाम्रो ठुलो मम्मीहरू हुन्छ, हजुरआमाहरू हुन्छ नि त। मान्छे टन्नै हुन्छ भनौँ न। अघि पनि धेरै हुन्थ्यो, सबैजना गइसक्नु बाहिर बाहिर गइसक्नु भएको छ। अनि ठ्याक्क भिक्षा माग्दै माग्दै अब सानो भाइ चाहिँ त्यहाँ पर छ होइन। ठ्याक्क हाम्रो सानो भाइ पनि भिक्षा माग्दै माग्दै आइपुग्यो। हाम्रो सानो भाइ पनि आमाहरू बसेको ठाउँमा। अनि आमाहरूले हजुरबाहरूले आमाहरूले भिक्षा दिँदै हुन्छ। सानो मान्छे आज भोकाएर हो कि के भएर हो अँध्यारो भइरहेछ, बिमारी पनि छ नि त सानो भाइ त, आज ज्वरोहरू आइरहेछ अरे। अबिरले होली खेले जस्तै भइरहेछ। मामा पनि त्यस्तै भइराख्नु भएको छ, भाइको मामा। ठ्याक्क भिक्षाहरू मागिसकेर होइन दुईजना भाइहरू यहाँ बसिरहेछन्, कथा सुन्दै बसिरहेछन्, कथा भन्दै हुन्छ पुरा। ठ्याक्क भिक्षा मागिसकेपछि कथा सुन्नु पर्दछ नि त। अनि कथाहरू सुनाउँदै पुरेबाहरू पढ्दै कथा सुनाउँदै हुन्छ। पर अङ्कलहरू बसिराख्नु भएको छ, दिदीहरू ठुलो मम्मीहरू त्यहाँ पर बसिराख्नु भएको छ।
हेलो साथी हो होइन, हामी त्यहाँ भिक्षा सिक्षा सकिसक्यो दिएर होइन। अनि हामी चाहिँ अब ठ्याक्कै यहाँ बसिरहेको छौँ गाइससँग गफ गर्दै होइन। गाइस के भन्न चाहनुहुन्छ तपाईँलाई सदस्य मेरो च्यानलमा?
अब म के भन्न चाहनु, अब टिको लगाइदिएर घरतिर फर्क्यौँ भन्न चाहने मान्छे हो म होइन।
हो। किन घरतिर हतार, काम मात्रै जहिले गरेर हुन्छ गाइस होइन। मेरो ससुरा बाबा गाडी देखाउँदैछु नि फेरि।
अरे कहना क्या चाहते हो?
आफ्नो मान्छे को होला अनि
फेरि भन्नु नपरोस् नि। हेर्न सक्नुहुन्छ ठ्याक्क डिप्स
के भएर भन्नु किन हुँदैन।
हाम्रो गाइस टिको लाउन जाँदै हुन्छ होइन गाइस, भिडियो बनाइदिनु पऱ्यो त गाइस फेरि।
ठ्याक्कै गाइसले टिको लगाइदिएको चाहिँ भिडियो बनाउनु पऱ्यो होइन। टिको लाउनलाई गाइसहरू सबैजना लाइनमा बसिराख्नु भएको छ, हजुरबा हजुरआमाहरू पनि सबैजना टिको लगाउनलाई भिड छ लाइन पनि। अनि ठ्याक्क रमाइलो भइरहेछ, सबै कार्यक्रम सकिसक्यो, अब अन्तिम टिको लाउने कार्यक्रम बाँकी छ होइन। लगाइदिँदै हुन्छ टिको पनि। यहाँ आन्टीहरू, एलिस दाइको मम्मीहरू, अनि ठ्याक्क नानीहरू मम्मीहरू यहाँ हुनुहुन्छ। अनि बहिनीहरू त्यहाँ ठ्याक्क आइपुगेछन्। रोसी दिदीहरू त्यहाँ हुन्छन्, दिदी बहिनीहरू यहाँ हुन्छ। ठ्याक्क हाम्रो अशोक दाजु, निलदेवीको दाजु पनि आइपुग्नु भएको रहेछ अशोक बाहिर। अनि अब बाहिर जान आँटेको अशोक दाईलाई भेट्नलाई।
यहाँनिर टिको सिको लाउने कार्यक्रम चलिरहेको छ अहिले होइन। अनि यहाँ सबै छ। मेरो दाजुलाई सरस छ दाजु, के छ हौ अनि अशोक दाजु खबर अनि?
एकदम ठिकठाक छ।
हो, कहाँबाट मोटाएर मान्छे त यहाँ हेर्न सक्नुहुन्छ। म यहाँ अशोक दाईको छोरा। हेलो भन भाइ, ल ल के छ अनि खबर?
ठिकठाक छ भाइ। भाइहरूको अब के छ खबर?
सबै ठिक छ। अनि दाइलाई आज ह्यान्डसम देखिरहेको छ अरे।
दाइ जहिले हेर्छ भाइ मिलेको हो।
हो बुझ्छु भयो। अनि यहाँ बब्बाल चलिरहेको छ। म कान्छी आन्टीलाई होइन टिकोबाट यस्तो खतरा लाउनु भएको छ नि। अनि टिको सिको लाउने कार्यक्रम।
कति आउनुभयो?
हेलो साथी, यहाँ ठ्याक्कै हात टिको सिको लाउँदैछन् भाइहरूले। गाइसहरू यहाँ भाइले टिको लाउँदैछन्।
अलि हात कडा पार्ने कडा।
के छ अनि भान्जी? हेलो, मेरो च्यानलमा तिमीहरूलाई स्वागत छ, के भन्न चाहन्छु दुइटै भान्जीहरूलाई? हेलो हेलो भन।
दादाको च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला होइन, लाइक गर्नुभएको छ भने लाइक गरिदिनु होला भिडियोहरू।
हजुर, Thank you.
यहाँ अब चाहिँ।
केटाहरू त्यहाँ बसिरहेछन्।
ठुलो भाइ यता आऊ त कान्छा, यहाँ आऊ।
हाम्रो बेहुला आजको।
25 गर्नु।
भाइ, अब के बोले? के बोले?
आजको बेहुला।
ए लगाएको छ।
जन
ल अप्साने हालेर खाना खानु। कुरो बुझ्यो नि, अघि सिकाएको।
व्रतबन्ध गरेको एक हप्तामा नै जनाइ नखोल्नु।
होइन नि, कहाँ खोल्दै नखोल्नु। अप्साने हालेर खाना खानु।
भोलि बिहान तुलसीको बोटमा हुन्छ है जराई।
सिकाएन, अघि सिकाएको होइन।
ए, सबैलाई लगाइदिने हो।
अँ, तिमी लाउँछ भने लाउ, आऊ न।
लगाइदिइहाल्छु नि।
हेलो साथी हो होइन, म त ठ्याक्कै घर आइपुगिसकेँ होइन। यस्तै छ, व्रतबन्ध राम्रो भयो, रमाइलो भयो होइन। यस्तै छ। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु गर्ने, लाइक कमेन्ट सेयर होइन, सकेसम्म सबैलाई। ए यस्तै छ। अब नयाँ सालको शुभकामना, ह्याप्पी न्यु इयर सबैलाई, किनभने अब नयाँ साल लाग्न आँटिसक्यो नि त होइन। सबैजनालाई ह्याप्पी न्यु इयर भन्दै यो 81 सालमा जस्तो भए पनि जस्तो गरेर 82 सालमा राम्रो गर्नुपर्छ। 81 सालमा केही गर्न सकिएन, तर पनि 82 सालमा चाहिँ राम्रो गरेर सफल भएर देखाउनु छ होइन भन्दै नेक्स्ट भिडियोमा भेटौँ भन्दै अहिलेलाई चाहिँ बाई बाई गाइज।